संघीय संसदको बोलाइसकेको अधिवेशन स्थगन गरेर आठवटा अध्यादेश ल्याएको सरकार यतिखेर ती अध्यादेश पारित गर्नुपर्ने दबावमा छ। तर विपक्षी दलहरू भने त्यसलाई रोकेर असफल बनाउने रणनीतिमा छन्। विपक्षी दलहरू काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाले अस्वीकृतको पत्र दुवै सदनमा दर्ता गरेका छन्। प्रतिनिधि सभामा 22 र राष्ट्रिय सभामा 14वटा अस्वीकृत पत्र दर्ता गरिएको छ। सरकारले संसदलाई कमजोर बनाउने उद्देश्यले ल्याएको भन्दै अध्यादेश पारित गर्न नदिने पक्षमा विपक्षी उभिएका छन्।
सिद्धान्त त हामी अध्यादेशको विरुद्धमा छौँ। सिद्धान्त त सरकारले तिनटै अधिकारको प्रयोग गर्न वाञ्छनीय हुँदैन। संविधानले पनि प्रदत्त हक पनि होइन। त्यसकारण विधायकी अधिकार विधायकलाई दिनुहोस्, जुडिसियरी पावर जुडिसियरीले नै गरोस् र कार्यकारी काम चाहिँ सरकारले गरोस्।
के छ भने यो अध्यादेशमा के समस्याहरू छ अहिले पनि हामी जस्तो अहिले नेपाली काङ्ग्रेसबाट दुईवटा अध्यादेश हामीले चाहिँ यो फिर्ताको लागि अस्वीकृतको लागि हामीले दर्ता गरेका छौँ। त्यो चाहिँ यो अब संवैधानिक समिति लगायत दुईटामा हाम्रो छ।
सरकारले संसदीय विधि र प्रक्रिया मिच्ने काम गरेकाले अध्यादेश विरुद्ध उत्रिनु परेको विपक्षी सांसदहरूको भनाइ छ।
संसदको बाटो छलेर जसरी चाहिँ एक खालको अध्यादेशबाट शासन चलाउने, हुकुमी शासन चलाउने, स्वेच्छाचारी बन्ने र संसद केही होइन भनेर जसरी संसदको उपेक्षा गर्ने काम भएको छ, यसप्रतिको हाम्रो गम्भीर असहमति, गम्भीर आपत्ति हो। त्यसैले हामीले आज अस्वीकृतको सूचना दर्ता गरेका छौँ आठवटै अध्यादेशमा। पछि अब जतिखेर चाहिँ सरकारले स्वीकृत गरियोस् भन्ने चाहिँ ल्याउँछ, अहिलेसम्म त्यो कार्यसूचीमा देखिँदैन। असार 11 गतेसम्मको संसदको कार्यसूची देखाएको छ र अध्यादेश स्वीकृत गरियोस् भनेर चाहिँ ल्याउने कार्यसूची अहिलेसम्म देखिएको छैन। जुन दिन ल्याउँछ हामी त्यो बेला त्यसको विरोध गर्छौँ, त्यसको अस्वीकृतको लागि हामी कोसिस गर्छौँ।